कसैले चोट पुर्याउन नसकोस्। त्यही भएर महाभारतको युद्धमा भीष्म पितामहले सारा शरीरमा प्रहार गरेको बाण कतै पनि भगवान कृष्णलाई छुँदैन थियो, बाणले घात हुँदैन थियो। केवल यही दुई ठाउँमा कवच तोड्न भनेर प्रहार गरेको बाण त्यो दुई ठाउँबाट चाहिँ रगत बग्यो। अनि भीष्मलाई बडो सन्तुष्टि मिल्यो, अहो भगवान कति दिव्य सुन्दर देखेका, यत्रो कवचले शरीर ढाकेर बसेर पो त्यो सौन्दर्य नदेखेको। मृत्युको बेला त्यो शैयामा बाणको शैयामा सुतेका छन्, के भन्छन्, हजुर त्यो लोहो पुरै रगत लतपतिएर मतिर दौडिँदै आउनु भएको थियो, कस्तो दिव्य देखेको थियो रे, कठै बिचरा घाउ भएको थियो, कति माया लागेको थियो भन्नु त कहाँ हो कहाँ हो, दिव्य देखाएको थियो, राम्रो देखाएको थियो अरे, एकदम सुहाएको थियो अरे, कतै बाण लागेर घाइते हुँदा नि सुहाउने, त्यसलाई वीर रस भन्छन्। त्यो वीरतामा त्यो पनि सुहाउँदो रहेछ कि। अनि पैतालामा त हामीलाई थाहा नै छ, त्यो पूर्वजन्मको अङ्गद जसले भगवानसँगै प्रार्थना गरेको थियो, प्रभु म पनि कतै त हजुरको स्वधाम गमनको कारक बनौँ न भनेर, त्यसको बाणले पनि छुनु पर्यो नि भनेर त्यो पैतालामा भगवानले खिर लगाउनु भएको थियो। थाहा थियो अब दुर्वासाले के गर्नेवाला छन् भनेर त, अब यसो यसो भनेर वरदान दिन्छन्, तिनको वरदान पनि सत्य साबित गरिदिनु पर्यो, त्यसका लागि शरीरका कतै अङ्ग बचाएर राख्नु पर्यो नि नदलिकन खिर। हे अच्युत, जबसम्म हजुरको इच्छा हुन्छ हजुरले यहाँ दिव्य लीला गरेर रहनुहुन्छ। हजुरले गरेका सबै लीला वैध अवैध भनी हुन्नन्, सबै दिव्य हुनेछन्। अनि भगवान कृष्णका अङ्ग त्यो अद्भुत कान्तिमयताको वर्णन गर्दै ऋषिले रुक्मिणीसँग पनि प्रसन्नतापूर्वक सम्पूर्ण विश्वमा भएका स्त्रीहरूमा यशस्वी हुनु, सबै लोकमध्येको सर्वोत्तम कृति प्राप्त गर्नु, रोग मोह र भय कहिल्यै ग्रसित गर्न नसकोस्, अङ्ग कान्ति कहिल्यै नष्ट नहोस् र 16,108 रानीहरूमध्येबाट प्रधान र सर्वाधिक प्रियतमा हुनु। भगवान्तिर हेरेर हात जोडेर भन्नुहुन्छ। वरदान चाहिँ रुक्मिणीलाई दिँदै हुनुहुन्छ, यता भन्दै हुनुहुन्छ, सोर्स फोर्स लाउँदै हुनुहुन्छ, मैले भनी पुरा गर्नु नि भनेर, फेरि म बोलेर जाउँला पुरा नहोला, यहाँ बर्बाद हुन्छ। त्यता हेरेर भगवान्तिर हेरेर रुक्मिणीलाई आशीर्वाद दिनुहुन्छ। यस प्रकार दुर्वासाजीले भगवान कृष्ण र रुक्मिणीसँग एकपटक भगवानसँग मात्र दिव्य लीला प्रदर्शित गर्नुभयो, एक समय राधारानी र कृष्णसँग दिव्य लीला भयो र यहाँ द्वारकामा आएर फेरि रुक्मिणी र कृष्णसँग दिव्य लीला प्रदर्शित गर्नुभयो। यस प्रकार दुर्वासाजी अन्तमा त्यो बालसखा वृन्दावनमा भेटेकै कृष्ण अलि रमाइला थिए भन्ने भाव व्यक्त गर्दै, त्यो उहाँले व्यक्त गर्नुभएको भाव बडो लामो छ, व्यक्त गर्दै कि यहाँ भेटिएका कृष्णमा न त्यो चञ्चलता छ, न रिस छ, न राग छ, केही पनि छैन, यी एकदम भगवानै भछन्। ती वृन्दावनमा भेटेका बालकै थिए, रमाइला थिए, दारी सारी तान्थे, काउकुती लगाउँथे, उफ्रिन्थे पाफ्रिन्थे, तिनै रमाइला थिए भनेर वृन्दावन फर्किनुभयो द्वारकाबाट र वरदान दिएर तत्क्षण त्यहाँ छोडेर, द्वारका छोडेर वृन्दावनतर्फ लाग्नुभयो। दुर्वासाले गर्नुभएका लीलाहरू त अनगिन्ती छन्, किनभने दुर्वासा जस्ता महर्षिहरूका जीवन चरित्रबाट नै भगवानको लीला सुरु हुने हो। भगवानका लीला सुन्न चाह्यौँ भने, बुझ्न चाह्यौँ भने, भगवानका लीलाहरूको स्मरण गर्न चाह्यौँ भने यस्तै दुर्वासा जस्ता महर्षिहरूले त्यो लीलाको उद्घाटन गर्नुहुन्छ, लीलाका लागि भगवानलाई आह्वान गर्नुहुन्छ। आजसम्म जति दुर्वासासँग सम्बन्धित चरित्रहरू श्रवण गर्यौँ, ती सबैले कतै न कतै कुनै न कुनै ढङ्गमा भगवानलाई अभिमन्त्रित गर्ने, भगवानलाई आमन्त्रित गर्ने कार्य गर्छन्। र रामकृष्ण कथामृत त अझ महिना दिन चलि नै राख्छ, जबसम्म कमसेकम मन्दिर बन्ने वातावरण देखिँदैन तबसम्म कथा गर्नु पर्यो। अब यो काठमाडौँमा म जङ्गलमा बस्ने मान्छे, सायद यो 5-7 दिन 5-7 दिन बिचबिचमा बाणी सुनेर पनि लाग्दो हुन त जङ्गली नै हो भनेर। हो पनि, म जङ्गलमा बस्छु। हाम्रो नरसिंहधाम भगवान नरसिंहदेव बस्ने ठाउँ जङ्गलको बिचमा छ। वरिपरि 2 किलोमिटर वरिपरिसम्म मान्छे हेर्नलाई चाहिँ तर्सिनुपर्छ, कहिले मान्छे देखेलान् भनेर। दिल्लीबाट केही ब्रह्मचारीहरू आएका थिए, राधा पार्थसारथीका पुजारीहरू। उनीहरू भन्थे, अहो ब्रह्मचारी नै बस्ने ठाउँ त यो रहेछ भन्थे।
दायाँ बायाँ मन नजाने रहेछ रे। अब कोही मान्छे देखे पो मन जाओस् दायाँ बायाँ। त्यहाँ देखिने भनेको विशेष त कसै बेला ती आश्रममा बस्ने बाहेक अरू देखिने भने खरायो, कालिज, मृग, अनि दुम्सी, त्यो निगाले बाघ, निगाले चितुवा, अनि सर्प। सर्प त देखिने मात्र होइन, कहिलेकाहीँ उस्तै परेदेखि कोठामा चाहिँ मित्रता गाँस्न पनि आउँछन्। र अरू देखिने भनेको कहिलेकाहीँ गाउँतिरबाट मान्छे भैँसी चराउन, भैँसीलाई पानी खुवाउन आए भने मान्छे पनि देखिन्छन् कहिलेकाहीँ, नत्र देखिने यति नै मात्र हो। आश्रममा बसेका बाहेक आश्रममा बसेकाहरू त देखिन्छन्, अरू बाह्य देखिने भनेको। र हामी जङ्गलमा बस्ने, जङ्गलमै रमाउने, त्यहीँ पढ्ने र पढाउने, साधना गर्ने, भजन गर्ने, काठमाडौँ आएर बसेका छौँ मन्दिर बनाउनु पर्यो भनेर। अब बडो गजबको ठाउँ रहेछ काठमाडौँ। फट्याइ गर्न, दुष्ट्याइ गर्नदेखि लिएर सत्कार्य कार्य गर्न पनि आउन चाहिँ यहीँ आइपुग्नु पर्दो रहेछ। अब काठमाडौँबाट फेरि फिर्ता सल्यानटार कहिले पठाउने, नरसिंहधाम कहिले पठाउने, मेरो भजन साधनमा भइरहेको व्यवधान अवरोधलाई कहिलेबाट बन्द गरिदिने भन्ने हजुरहरूको हातमा छ। हजुरहरूले प्रेम र सद्भाव जति देखाउनुहुन्छ, मेरो यहाँ काठमाडौँको बसाइ त्यति छोटो हुन्छ, त्यति दुर्वचन कम व्यवहार्नुपर्छ र त्यति नै तिता टर्रा प्रसङ्गहरूबाट चाहिँ उन्मुक्ति प्राप्त गरेर मिठा मिठा प्रवचनहरू सुन्न पाइन्छ। अब त्यो चाहिँ मन्दिर कहिले बन्छ, कसरी बनाउने, कति गरेर बनाउने, त्यो हजुरहरूको हातमा छ। हजुरहरूले सम्पर्क गर्नुभयो, हजुरहरूले फोन गर्नुभयो, हजुरहरूले दान दिनुभयो, अनि त्यो प्रेम र सद्भाव देखाउनु भयो, मन्दिर छिटै बन्छ। नत्र यस्तै गरी म काठमाडौँ बसिराख्नुपर्छ। भजन साधनमा व्यवधान हुँदा हुँदै पनि अब गर्छु भनेर सुरु गरेपछि पुरा त गर्नु पर्यो। यदि केही सङ्कल्प लिएर पुरा गरिएन भनेदेखि मनुष्य भएकै बेकार छ। साधु सन्त भन्ने त कुरै छोडौँ, साधन भजनको त कुरै छाडौँ, कुनै सङ्कल्प लिएर पुरा गर्न सकिन्न भने त्यो जिउँदो शव हो, हिँड्दै फिर्दै गरेको शव समान हो। बाँच्नु र मर्नुमा खासै अन्तर छैन। किन सङ्कल्प लिएर पनि पुरा गर्न सक्दैन भने बाँचेको पनि के अर्थ रह्यो? यसकारण त्यो सङ्कल्प पुरा गर्न भए पनि यहाँ बस्नु पर्यो। र भक्त भागवतहरू, हामी महर्षि दुर्वासाको जीवन चरित्र सम्बन्धमा चर्चा गर्दैछौँ। आज अन्तिम दिवसमा छौँ र अचिन्त्य प्रभावले सम्पन्न भगवान श्रीकृष्णले कस प्रकार चतुरता, एकदम चातुर्यपूर्वक, चतुरतापूर्वक कौरव एवं पाण्डवमा महाभारतको युद्ध गराएर पृथ्वीको भार अनेक अंशमा उतार्नुभयो भन्ने प्रसङ्गमा दुर्वासाको यहाँ पनि बडो ठुलो रोल छ। यो लीलाको पनि उहाँ मुख्य पात्र नै उहाँ। भगवान कृष्णलाई जब यो भौतिक धरा पृथ्वीमा आसुरिक प्रवृत्ति भएका असुरहरूको सङ्ख्या वृद्धि हुन लाग्यो, पृथ्वीलाई भार हुन लाग्यो। किनभने जति पाप बढ्दै जान्छ, जति पाप कर्म बढ्दै जान्छ, पृथ्वीलाई त्यति ज्यादा भार हुँदै जान्छ, पृथ्वी आक्रान्त हुँदै जान्छन्। ती आक्रान्त भएकी पृथ्वीलाई साथमा लिएर गौको स्वरूप धारण गरेकी गोरूपा पृथ्वीलाई साथमा लिएर ब्रह्मा आदि सबै देवताहरू गएर भगवानलाई आह्वान गर्छन्। भगवान यो धराधाममा आउनुहुन्छ, अनेक लीलाहरू गर्नुहुन्छ, अनेक असुरहरूको वध गर्नुहुन्छ, कंस चाणूर आदिको मर्दन गर्नुहुन्छ, जरासन्ध आदिलाई युद्धमा बार बार हराउनुहुन्छ। यस प्रकार भगवानको त्यो जो दिव्य लीला भगवानले गर्नुहुन्छ। तत्पश्चात आए पछाडि कार्य पुरा फत्ते गरेर नै जानु पर्यो। भगवान स्वयं पनि यो धरतीमा आउँदाखेरि आफ्नो धर्ममा अडिग रहनुहुन्छ। भगवानको धर्म के हो?
परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। भगवानको धर्म के हो त? धर्म स्थापना गर्नु भगवानको धर्म हो। परित्राणाय साधुनाम, साधुहरूको रक्षा गर्नु, विनाशाय च दुष्कृताम, दुष्टहरूको संहार गर्नु र धर्म संस्थापनार्थ धर्म स्थापना गर्नु भगवानको धर्म हो। र भगवानले त्यो गरेरै जानुहुन्छ। यहाँ पनि ती अनेक असुर वृत्तियुक्त व्यक्तिहरू, अहंकार, मद, मत्सर्य आदिले युक्त भएका व्यक्तिहरूको विनाश गर्नका लागि भनेर महाभारतको युद्ध रचाउनु भयो भगवानले। अनि श्री बलदेवजीका साथमा स्वयं भगवान कृष्ण पनि भूभार स्वरूप असुर श्रेणीका राजाहरूको वध गरेर दुर्जय यदुकुलमा विद्यमान रहेका कारण कृष्ण निश्चिन्त हुन सक्नु भएन कि अब भगवान कृष्णले त सारा ती आसुरिक शक्ति भएका असुर श्रेणीका राजाहरूको सबैको वध गर्नुभयो, तर ती वध गर्नका लागि भनेर सहयोग गर्न आएका नारायणी सेना र देवताका अंशहरूबाट प्रकट ती भगवानका अनुचरहरू, भगवान ती यादव वंशमा देवताहरूको अंशबाट जन्मिएका व्यक्तिहरू त बाँकी नै थिए। अब देवताहरूको स्वभाव के छ? अहंकार अलि ज्यादा छ। यो पद प्रतिष्ठासितै आउने दुर्गुण हो एउटा कि अहंकार। हुन त आजकल अहंकार गर्नलाई पद र प्रतिष्ठा पनि चाहिँदो रहन्छ। अलिअलि पद प्रतिष्ठा हुँदा अहंकार हुनु पनि ल अब त्यहाँसम्म छ गर्यो नि भनेर स्वाभाविक मान्नुहुन्थ्यो, केही हुँदैन भयो नि मान्छेमा अहंकार त कहाँ कमी हुने रे। तैपनि यो देवताहरूमा चाहिँ पद प्रतिष्ठाका कारण जो प्राप्त यो अहंकार छ, प्राप्त भएको अहंकार, त्यसकारण ती देवताहरूको अंशको रूपमा के थियो त, जब भगवानले अवतार म ग्रहण गर्छु, म भूतलमा आउँछु र पृथ्वीको उद्धार गर्छु, सन्तहरूको संरक्षण गर्छु, दुष्टहरूको विनाश गर्छु भनेर जब भगवानले भन्नुभयो त ब्रह्माले आदेश के दिनुभएको सारा देवताहरूलाई कि भगवान स्वयं यादव वंशमा प्रकट हुनुहुन्छ, यसकारण हे देव हो, हे देवता हो, तिमीहरू पनि यादव वंशमा विभिन्न व्यक्तिका घरमा जन्म लिनु र भगवानको लीलामा सहयोग गर्नु। यस प्रकार ब्रह्माले आदेश त दिनुभयो। ती यादव वंशीको रूपमा सबै देवताहरू प्रकट भए, तर दुर्जय यदुकुल अब सबै असुर श्रेणीका राजाहरूको वध त भयो, तर त्यो दुर्जय जित्नै नसकिने, हराउनै नसकिने यदुकुल विद्यमान रहे भनेदेखि यहीँ भगवान निश्चिन्त हुन सक्नु भएन। यदुकुललाई पनि ध्वंस गराएर निश्चिन्त भएर स्वधाम गमन गर्न चाहनुहुन्थ्यो भगवान। जसरी गोडामा काँडा बिज्यो भनेदेखि अर्को काँडाको सहयोगले त्यो बिजेको काँडा निकालिन्छ, त्यसो भनेर त्यो काँडा निकाल्न सहयोग गर्नेवाला काँडालाई चाहिँ गोजीमा बोकेर हिँड्ने कुरो त भएन, त्यो पनि फालिदिनु पर्यो। निकालेपछि बिज्या काँडो नि फाल्नु पर्यो, निकाल्न सहयोग गर्ने काँडो पनि फाल्नु पर्यो। यो चाहिँ बिच्नेवाला काँडो यसलाई चाहिँ आगा हालिदिन्छु, यो चाहिँ सहयोग गर्नेवाला काँडो यसलाई चाहिँ गोजीमा लिएर हिँड्छु भन्ने कुरो त भएन, दुइटैलाई फाल्नु पर्यो। काँडो त काँडै हो नि, त्यो सहयोग गर्ने काँडो भए पनि, अब त्यो बिच्नेवाला काँडो भए पनि, घोच्नेवाला काँडो भए पनि, नघोच्नेवाला काँडो भए पनि काँडो भनेपछि काँडो हो, त्यसलाई फाल्ने नै हो। र अब यहाँ कहिलेकाहीँ बडो अजीब प्रश्न आउने गर्छ कि साधारणतया शास्त्रमा जो व्यक्तिले भगवानको सेवा गर्छन् ती व्यक्तिहरू दैव स्वभाव सम्पन्न हुन्छन् या भक्त भनेर चिनिन्छन्। यसको विपरीत जो कृष्ण सेवाबाट विमुख छन् ती व्यक्तिहरूलाई असुर अथवा दैत्य भनिन्छ। दैत्य या असुरगण स्वाभाविक रूपमा कृष्णको संहार गर्ने चेष्टा गर्छन् र भगवानले तिनको संहार गर्नुहुन्छ। धर्मका प्रभावले बिस्तार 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 आसुरिक व्यक्तिहरूको संहार निश्चित छ, समय लाग्ला तर संहार त निश्चित छ। यो त प्रत्यक्ष देखेको।
जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल।
रमण हरि बोल, जय जय राधा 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 रमण हरि बोल। जय जय राधा रमण हरि बोल, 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 हो जय जय राधा जय जय राधा जय जय राधा रमण हरि बोल।
जो कृष्ण सेवाबाट विमुख छन् त्यस्ता विमुख व्यक्तिहरू असुरगण र यस्ता दैत्य दानवलाई संहार गर्नका लागि भगवान श्रीकृष्णद्वारा योग अवतारको कार्य सम्पन्न हुन्छ। तर अधिकांश व्यक्तिहरूको धारणा के हुन्छ भन्दा भगवानका अंश भएका कारण, देवताहरू भएका कारण र भगवानको सेवामा नियोजित भएका कारण यदुवंशीहरू पृथ्वीको भार हुन सक्दैनन्, किनभने कृष्ण सेवाको भावना तिनीहरूमा निहित छ। कि कृष्ण सेवाको भावना नभएदेखि त भगवानको दलमा भगवानको सैन्य शक्तिका रूपमा वा यादव वंशीको रूपमा प्रकट भएर धर्म रक्षार्थ मेहनत गर्दै गर्दैनथे नि। तर के बुझ्नुपर्छ भन्दा कुन विषयलाई पनि भलिभाँति हामीले बुझ्ने प्रयास गर्नुपर्छ भन्दा कौरव र पाण्डव दुवै भगवान कृष्णका सम्बन्धी नै थिए, कुटुम्बी नै थिए, आफन्ती नै थिए। एक पक्ष धर्मको पक्षमा थिए, अर्को पक्ष विपक्षमा थिए, अधर्मको पक्षमा थिए। र कोही पनि पृथ्वीको भार बढाउनका लागि भनेर आविर्भूत भएका थिएनन्। तर पाण्डवगण कृष्णको सेवक थिए, सदा सर्वदा भगवान कृष्णको सेवामा तत्पर रहन्थे। दुर्योधन आदि कृष्णको सम्बन्धी हुँदा हुँदै पनि दुष्ट स्वभावका महा अत्याचारी कृष्णबाट विमुख दैत्य दानव समान थिए। परस्पर कलहद्वारा कौरव तथा पाण्डवमा युद्ध भएर त्यो युद्धमा मारिएका मरेका दुवै पक्षका योद्धाहरूद्वारा नै भगवान कृष्णले भगवत भक्ति विमुख व्यक्तिहरूको संहार गराउनु भएको थियो। र अब संहार गराइसके पछाडि यादव वंश यहाँ रह्यो नै भनेदेखि एक त देवताहरूको स्वभाव नै रजोगुणी अलि ज्यादा हुन्छन्, भोग शरीर हो नि त देवताहरूको त। देवताहरूको शरीर भनेको भोग्य शरीर हो। तिनीहरू अंश अवतारका रूपमा यहाँ आउँदाखेरि पनि त्यो रजोगुणको प्रभावमा रहि नै राख्छन् र रजोगुणको प्रभावमा भएका कारण तिनीहरू जुनसुकै बेला पनि त्यहाँ अहिले पो भगवान हुनुहुन्छ, भगवानको सङ्गमा रहेका कारण तिनीहरूको एकदम सत्कार्य गर्ने मात्र मती छ। देवताहरू पनि त भगवानका भक्त त हुन्, तर कहिलेकाहीँ यस्ता अनिष्ट अनिष्ट कार्य गर्छन्, लाजो मर्दो हुन्छ देवता भन्न पनि। यस्ता त देवता भन्नुपर्छ। देवता यस्ता भए पछाडि बाँकी कस्ता हुने हुन्, असुर कस्ता हुने हुन् भन्नुपर्छ। त्यही हेर्नु, इन्द्रले बिचार ती दधीचीलाई, अश्विनी कुमार गयो हात जोडेर, लो प्रभु हामीलाई यो ब्रह्म विषय ज्ञान प्रदान गर्नु पर्यो भनेको, ए ज्ञान दिने, ज्ञान दियो भने तिम्रो गर्दन काटिदिन्छु भनेर थर्काएर आए। त्यस्तो नि हुन्छ। कहिलेकाहीँ त देवताहरूका काम देखेर पनि बडो आश्चर्य लाग्छ कि किन मति बिग्रिया यिनको भनेर। हिजै एउटा प्रसङ्ग त सुनिहाल्यौँ, बिचरा ब्रह्माको मति बिग्रेर उहाँ भगवानको परीक्षा लिन आएको थिए। त्यही भएर दधीची बिचरा त्यो अश्विनी कुमारले चाहिँ हेड ट्रान्सप्लान्टेसन गरेर टाउको निकालेर अर्को टाउको हालेर सबै अर्थ उपदेश सुनेर त्यस पछाडि फेरि इन्द्रले टाउको काट्दैछ अश्वशिरा घोडाको जस्तो टाउको भएको भन्ने अर्थमा घोडाको टाउको भएको, अनि त्यो फेरि दधीचीको टाउको जोड्दै गए। कि देवताहरूले कहिले गजब गजबका कार्य गर्छन्। यो बिचरा भगवान्ले चाहिँ उहाँ गोवर्धन पूजा गर्न लगायो भनेर यसरी वर्षा गराए। बडो अद्भुत अद्भुत कार्य गर्छन् बेला बेलामा। अनि ती देवताहरूलाई, ती देवताका अंशलाई यहाँ यत्तिकै छोडिदिएर जाने हो भने यहाँ त फेरि अर्को उधम मच्चिन सक्छ। यसकारण युद्धमा मारिएका दुवै पक्षका योद्धाहरूद्वारा श्रीकृष्ण विमुख व्यक्तिहरूको संहार गराए पछाडि भगवानले यी दुवै युद्धमा कृष्ण सेवामा तत्पर भक्त या परिकर आदिको संहार गराउनु भएको थिएन। जति युद्ध भए त्यसमा प्राय भगवत भक्तगणहरू धेरै नै जीवित नै रहेका थिए। केवल पृथ्वीका भार स्वरूप दैत्य दानवहरूको संहार गराएर पृथ्वीको भार उतार्नु भएको थियो। अब यदुवंशीहरूमा भगवान कृष्णको सेवामा तत्पर रहने व्यक्ति जो उहाँका परिकर थिए भगवानका साथ अप्रकट लीलामा प्रवेश गरे। यदुवंशीहरू कसरी सकिए भन्ने प्रसङ्गमा। तर जो कृष्णबाट विमुख यादवगण जनसाधारणको दृष्टिमा आफूलाई कृष्ण भाँति पूज्य सोचेर सम्झेर व्यक्तिहरूमा भ्रम उत्पन्न गराउने थिए तिनको पनि उद्धार गर्नु पर्यो। कोही त यस्ता कृष्ण विमुख यादवहरू परस्पर कलहमा ध्वंस गराएर पृथ्वी बचाउन भगवानले पृथ्वीको भार हरण गर्नका लागि तिनको प्राण लिनुभयो भने कतिपय देवता थिए तिनलाई स्वधाम आफ्नो देवलोकमा फिर्ता पठाउनका लागि पनि बहाना चाहियो। वास्तवमा यदुवंशीहरूको ध्वंस लीला इन्द्रजाल समान जो भगवान कृष्णद्वारा परिकर आफ्ना आफ्ना नित्य धाममा उपस्थित हुनका लागि, बाँकी असुर स्वभावका यादवहरूलाई दण्डित गर्नका लागि र ती देवताहरूलाई त्यो आफ्नो धाममा देवलोकमा फिर्ता पठाउनका लागि बडो दिव्य भएको थियो, दिव्य एउटा लीला भएको थियो जसको कारक दुर्वासा मुनि थिए। महाभारत युद्धको 36 वर्ष बितिसकेसीको घटना हो। महाभारत युद्ध पछाडि लगत्तै भगवानले स्वधाम गमन गर्नु भएन वा महाभारतको युद्ध लगत्तै युधिष्ठिरहरू दरबार छोडेर हिँडेका होइनन्। 36 वर्षसम्म यहाँ अनवरत रूपमा राज्य गरेका हुन्, 37 वर्षसम्म।